नेपाली राजनीतिमा एउटा बिल्कुलै नयाँ खालको पावर गेम चलिरहेको छ र यो गेमको सबैभन्दा ठूलो हतियार हो टेक्नोलोजी। आज हामी यही डिजिटल पावर गेमको बारेमा कुरा गर्दैछौँ जसले शक्तिको परिभाषा नै बदलिदिएको छ।
ल, एकछिन सोचौँ त, आजको दिनमा राजनीतिमा सबैभन्दा शक्तिशाली हतियार के हुन सक्छ? के त्यो पैसा हो या पद, कि अरू नै केही?
जवाफ हो प्रविधि अर्थात् टेक्नोलोजी। हो, आजको राजनीतिक मैदानमा टेक्नोलोजी नै सबैभन्दा धारिलो हतियार बनेको छ। यसले त राजनीति गर्ने पुरै तरिकालाई नै भनौँ न जरैदेखि परिवर्तन गरिरहेको छ।
अब यो डिजिटल गेमका मुख्य खेलाडीहरू को को हुन् त? आउनुहोस् उनीहरूलाई भेटौँ। यो डिजिटल रूपान्तरणको केन्द्रमा तीन मुख्य पात्रहरू छन् जसको काम गर्ने शैली एकदमै फरक छ। बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने। ल, सुरु गरौँ बालेन शाहबाट। उहाँलाई टेक मेयरको उपनामले चिनिन्छ। किन? किनभने उहाँको काम गर्ने तरिका, शासन गर्ने शैली पुरै डेटा र तथ्यमा आधारित छ।
टेक मेयर यो शब्दले के बुझाउँछ? खासमा यो एउटा यस्तो तरिका हो जहाँ सहरका समस्याहरू समाधान गर्न टेक्नोलोजी र डेटाको विश्लेषण गरिन्छ। यसले गर्दा लिने निर्णयहरू हावाको भरमा होइन बरु तथ्यमा आधारित र एकदमै प्रभावकारी हुन्छन्।
त्यसो भए उहाँले प्रयोग गर्ने औजारहरू के के हुन् त? उहाँको टुलकिटमा छ नगरपालिकाको निगरानी गर्न ड्रोन, तथ्यमा आधारित निर्णयहरू लिनका लागि डेटा एनालिटिक्स र सबैभन्दा महत्त्वपूर्ण सहरका समस्या समाधानमा पुरै ध्यान केन्द्रित गर्नु हो। यिनै कुराहरूले उहाँको रणनीतिलाई बलियो बनाएको छ। अब बालेनको यो डेटा ड्रिभन तरिकाभन्दा ठिक उल्टो एकदमै फरक शैली छ अर्को पात्र हर्क साम्पाङको। उहाँको तरिका डेटामा होइन बरु मानिसको भावना र सोझो सम्बन्धमा आधारित छ। उहाँको शैलीलाई र पावर भनिएको छ। अब यो र पावर भनेको के हो त? यो भनेको सिधा कुरा गर्ने, कुनै फिल्टर बिना, कुनै सम्पादन बिना सोझै जनतासँग जोडिने र एउटा बलियो भावनात्मक सम्बन्ध बनाउने खुबी हो। मनमा जे छ त्यही बोल्ने।
हर्क साम्पाङको तरिका हेर्दा जति सरल छ त्यति नै शक्तिशाली पनि। उहाँ के गर्नुहुन्छ? सिधै फेसबुक लाइभमा जानुहुन्छ, बीचमा कोही हुँदैन, सिधै जनतासँग कुरा गर्नुहुन्छ र यही सिधा सम्पर्कबाट एउटा गहिरो भावनात्मक सम्बन्ध बन्छ। वास्तवमा यही डाइरेक्ट कनेक्सन नै उहाँको शक्तिको सबैभन्दा ठूलो स्रोत हो।
ल, अब पालो तेस्रो खेलाडीको, रवि लामिछाने। उहाँको रणनीतिलाई चाहिँ आधुनिक मिडियामाथि महारत हासिल गर्नु भनेर वर्णन गरिएको छ। उहाँलाई मिडिया मास्टर पनि भन्न सकिन्छ।
त्यसो भए यो मिडिया मास्टरको मतलब के हो त?